भुन्टीका दाई टोकलेले अहिले भने भुन्टीलाई एक झापट हानेका छन्। ओ साथीहरू, अहिले भने टोकलेकै कारणले गर्दाखेरि भुन्टीको ज्यान भने बाँच्न सफल भएको हो, किनभने भुन्टीले त आत्महत्या गर्ने योजना बनाइसकेकी थिइन्। वास्तवमा भूपेन्द्रले दुःख अनि पीडा दिएका हुन्छन्, त्यसमाथि पनि भुन्टीको पेटभित्र भएको बच्चा भूपेन्द्रको नभएर टोकलेको हो। अनि टोकले र भुन्टीको नाजायज सम्बन्ध छ भन्दै यस्तो घिनलाग्दो आरोप भने भूपेन्द्रले लगाइसकेपछि भूपेन्द्रले लगाएको उक्त आरोप भने भुन्टीले सहन सक्दिनन्। दाजु अनि बहिनीको पवित्र नातामाथि यसरी भूपेन्द्रले घिनलाग्दो आरोप लगाएका कारणले गर्दाखेरि भुन्टीले भने त्यस्तो नराम्रो कदम चाल्न बाध्य भएकी हुन्छिन्। भूपेन्द्रले लगाएको आरोपकै कारणले गर्दाखेरि अन्तिममा आएर भुन्टी आत्महत्या गर्न बाध्य भएकी थिइन्। यो अवस्थामा मैले आत्महत्या गर्नु नै उचित हुन्छ भन्ने त्यहाँनिर भने भुन्टीले सोचेर भुन्टी भने एउटा भिरमा गएर आफ्नो ज्यान फाल्ने कोसिस गरेकी थिइन्। तर सही समयमा टोकले त्यहाँ आएर आफ्नी बहिनी भुन्टीको ज्यान भने बचाउन सफल हुन्छन्। यदि सही समयमा टोकले आएर भुन्टीलाई त्यहाँनिर समातेका थिएनन् भने भुन्टीको मृत्यु हुन सक्थ्यो। अनि त्यस्तो पापीको लागि तिमीले आफ्नो ज्यान फाल्ने भन्दै त्यहाँनिर भने टोकलेले भुन्टीलाई एक झापड हान्छन्। आमा बुवाको विषयमा तैँले केही पनि सोच्दै सोचिनस्, त्यसमाथि पनि तैँले यसरी भूपेन्द्रको लागि आत्महत्या गर्दा त्यसले झुटो आरोप लगाउँदाखेरि नै तैँले आत्महत्या गर्ने हो भने आखिर त्यसले लगाएको प्रमाण सत्य साबित हुन्छ, त्यसले लगाएको आरोप सत्य साबित हुन्छ। त्यही भएर तैँले यसरी आत्महत्या गर्नु हुँदैन भनेर पनि त्यहाँनिर भने टोकलेले राम्रोसँग सम्झाउँछन्। भुन्टीको लागि कुनै पनि उपाय नै थिएन। यही कारणले गर्दाखेरि भुन्टीले अन्तिममा आएर आत्महत्या गर्ने बाटो रोजेकी थिइन्। वास्तवमा भुन्टीले जब आफ्नो पेटभित्र बच्चा हुर्किरहेको छ भन्ने कुरा थाहा पाउँछिन् तब भने भुन्टी भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्नुपर्छ भन्ने सोच बनाएर भूपेन्द्रसँग मिल्नुपर्छ भनेर भूपेन्द्रको घरमा गएकी थिइन्। तर त्यहाँनिर भने भूपेन्द्रसँग सम्बन्ध राम्रो हुनुको साट्टा उल्टै भूपेन्द्रले भुन्टीलाई घरदेखि निकालिदिन्छन् भने भूपेन्द्र अनि अर्कोतिर भने भूपेन्द्र र अर्की केटीको नयाँ सम्बन्ध पनि छ। ओ साथीहरू, भूपेन्द्र भने भुन्टीसँग चाँडोभन्दा चाँडो डिभोर्स गरेर भुन्टीसँग सम्बन्ध विच्छेद गरेर उक्त केटीसँग बिहे गर्न चाहन्छन्। यही कारणले गर्दाखेरि भूपेन्द्रले भने यस्तो झुटो र घिनलाग्दो आरोप लगाएका छन्। यता भूपेन्द्रका जेठा दाई भुवन भने भुन्टी र यता भूपेन्द्रलाई जसरी पनि मिलाउनु पर्छ, एकजुट बनाउनु पर्छ भनेर भनि नै रहेका थिए। यता जेठा दाई भने यसरी भुन्टी र भूपेन्द्रलाई मिलाउन खोजिरहँदा अर्कोतिर भने भूपेन्द्र भुन्टीसँग मिल्न तयार नै छैनन्। उल्टै भूपेन्द्र त भुन्टीसँग सम्बन्ध विच्छेद गर्न, भुन्टीलाई डिभोर्स दिन, भुन्टी र टोकलेको सम्बन्ध छ, त्यसमाथि पनि भुन्टीको पेटभित्र भएको बच्चा टोकलेकै हो भन्ने कुरा प्रमाणित गर्ने सक्दो कोसिस गरेको हामीले देख्न सक्छौँ। यता भुन्टी भने जब भूपेन्द्रले यस्तो झुटो र घिनलाग्दो आरोप लगाउँछन् तब भने भूपेन्द्रले लगाएको त्यो घिनलाग्दो आरोप भुन्टीले सहन सक्दिनन् अनि अन्तिममा आएर भुन्टीले आत्महत्या गर्ने कोसिस गर्छिन्। भुन्टी एउटा भिरबाट गएर हाम फलान्छिन्। उक्त भिरबाट भने भुन्टीले हाम फलान्ने क्रममा धन्न टोकले सही समयमा आइपुग्छन् अनि भुन्टीलाई समात्न पुग्छन्। सही समयमा टोकले आएर यता भुन्टीलाई समातेकै कारणले गर्दाखेरि भुन्टीको ज्यान भने बाँच्न सफल भएको हो, नत्र भने भूपेन्द्रले दिएको दबाब र लगाएको झुटो आरोपकै कारणले गर्दाखेरि भुन्टी त्यहाँनिर भने आत्महत्या गरिसकेकी हुन्थिन्। यसरी भुन्टीलाई बचाइसकेपछि टोकलेले एक झापट हान्छन् अनि त्यस्तो पापीको लागि तैँले आफ्नो ज्यान फाल्ने, यदि तैँले यसरी आत्महत्या गरेर ज्यान फाल्ने हो भने उसको जित हुन्छ, उसले लगाएको झुटो आरोप पनि सत्य प्रमाणित हुन्छ, त्यही भएर तिमीले यसरी आत्महत्या गर्नु हुँदैन भन्दै त्यहाँनिर भने भुन्टीलाई यता टोकले अनि अर्कोतिर भने आमा बुवा दिदी सबैजनाले राम्रोसँग सम्झाइ बुझाइ गर्छन्। अर्कोतिर भने त्यहाँनिर टोकलेले अब तिमीले कहिले पनि आमा बुवालाई दुखी पार्ने अनि यस्तो गलत निर्णय लिँदैनौ भनेर तिमीले कसम खानुपर्छ। अनि अब भने हामीले जसरी पनि यस्तो दिदी र भाइको अथवा दाई अनि बहिनीको पवित्र नातामाथि घिनलाग्दो आरोप लगाउने अनि नराम्रो सोच्ने त्यो भूपेन्द्रलाई पनि कानुनी रूपमा हामीले सजाय दिनु नै पर्छ भन्दै त्यहाँनिर भने टोकलेले पनि सबैजनालाई भन्छन्। यसरी अहिले भने टोकलेले जसरी पनि आफू र भुन्टीमाथि लागेको आरोप गलत हो भन्ने कुरा प्रमाणित गर्ने सक्दो कोसिस गरि नै रहेका छन्। अर्कोतिर भूपेन्द्र भने भुन्टीलाई खोज्न जान्छु भन्दै त्यही केटीसँग गएको पनि हामीले देख्न सक्छौँ।
वास्तवमा अहिले भने भूपेन्द्रको अर्कै केटी छ। भूपेन्द्र भने त्यही केटीसँग बे गर्न खोजिरहेका छन्। उक्त केटीसँग बे गर्ने योजना बनाएका भूपेन्द्रले भने भुन्टी मरे पनि केही फरक पर्दैन अनि अहिले त भुन्टी मरिसकी होला भनेर समेत भनेका थिए। वास्तवमा भूपेन्द्रलाई भुन्टीसँग अलग हुने अनि टाढा हुने एउटा बहाना चाहिएको थियो, भुन्टीलाई डिभोर्स गर्ने बहाना चाहिएको थियो। त्यही कारणले गर्दाखेरि भूपेन्द्रले भुन्टीलाई यस्तो गलत आरोप लगाएका थिए। तर अन्तिममा आएर भने सत्यको नै जित हुन्छ अनि भुन्टी निर्दोष साबित हुन्छिन्। भुन्टी निर्दोष साबित भइसकेकी छिन्। ओ साथीहरू, टोकले अनि अर्कोतिर भने भुन्टी बीच त्यस्तो केही पनि सम्बन्ध रहेनछ भन्ने कुरा अहिले भने प्रमाणित भएको छ। वास्तवमा भुन्टी भेट भइसकेपछि टोकलेका सम्पूर्ण परिवारले भुन्टीलाई भूपेन्द्रको घरमा लग्छन्। उता भूपेन्द्र भने त्यही केटीसँग होटलमा बसिरहेका हुन्छ। भुन्टी घरमा आइपुगेकी छे भन्ने कुरा थाहा पाइसकेपछि भूपेन्द्र पनि घर आउँछ अनि घर आइसकेपछि सबैजनाले भुन्टीलाई हस्पिटल लग्ने अनि हस्पिटलमा जाँच गराउने भन्ने निर्णय लिन्छन्। त्यस पछाडि सत्य कुरा थाहा हुन्छ भनेर सबैजना हस्पिटलतर्फ लाग्छन्। हस्पिटलमा भुन्टीको जाँच गर्दा हस्पिटलको रिपोर्टमा भने भुन्टीको पेटभित्र त बच्चा नै छैन भन्ने कुरा थाहा हुन्छ। वास्तवमा भुन्टीको पेटभित्र कुनै पनि बच्चा हुँदैन। यो कुरा थाहा पाइसकेपछि सबैजना छक्क पर्छन्। विशेष गरी भूपेन्द्रलाई अब भने भुन्टीलाई कसरी डिभोर्स दिने होला भनेर भूपेन्द्रलाई नयाँ तनाव थपिएको हामीले देख्न सक्छौँ। यता भुन्टी सिरियलको अर्कोतिर भने अहिले हामीले पूर्णिमाको विषयमा कुरा गर्दा पूर्णिमा र टोकलेको सम्बन्ध पनि बिग्रेको त हामी सबैलाई थाहा छँदैछ। वास्तवमा पूर्णिमा पनि टोकले र भुन्टीको केही न केही नाजायज सम्बन्ध छ, नराम्रो सम्बन्ध छ भन्ने शङ्का गर्थिन्। पूर्णिमाको सोच पनि निकै नै गलत थियो। अनि अहिले भने पूर्णिमा आफ्नो एकजना केटी साथीप्रति आकर्षित भएकी थिइन् भने उक्त केटासँग नै अहिले बे गर्ने योजना बनाइसकेकी थिइन्। आफ्नो साथी सौगातसँग बे गर्ने योजना बनाएकी पूर्णिमा भने टोकलेलाई चाँडोभन्दा चाँडो डिभोर्स दिन खोजिरहेकी हुन्छिन्। तर अहिले भने पूर्णिमाको त्यो साथीले पनि पूर्णिमा कस्ती केटी हो भन्ने कुरा थाहा पाइसकेको छ। पूर्णिमाको असली चरित्र भने उक्त केटा सौगातले थाहा पाइसकेको हुन्छ। पूर्णिमा भने त्यो केटासँग बे गर्ने भनेर सल्लाह गरिरहँदा उक्त केटाले भने पूर्णिमासँग बे गर्न नसक्ने कुरा गर्छ। त एकदमै स्वार्थी भइछेस्, पहिलेकी जस्ती त पूर्णिमा रहेनछेस्, त धन अनि सम्पत्तिको पिछा गरेर हिँड्ने भइछेस्। यदि कुनै दिन म पनि तेरो श्रीमान टोकलेको अवस्थामा पुगे भने तैँले मलाई पनि छाडेर जान्छेस्। अनि मैले तेरो विषयमा र तैँले गरेको कामको विषयमा सबै आमालाई सुनाए, आमाले पनि तँलाई मन पराउनु भएन, त्यही भएर तेरो र मेरो बिहे हुन सक्दैन भन्दै उक्त केटाले भने पूर्णिमालाई भन्छ। तर पूर्णिमा भने जसरी पनि त्यही केटासँग बिहे गर्न चाहन्थिन्, तर पूर्णिमाको यो सोच भने पुरा हुन सक्दै सकेन। उक्त केटाले भने पूर्णिमासँग कहिले पनि बिहे नगर्ने कुरा गर्छ। यसरी अहिले भने पूर्णिमा अलपत्र परेकी छिन्। यता पूर्णिमा र टोकलेको सम्बन्ध पनि राम्रो छैन। पूर्णिमाकै कारणले गर्दाखेरि उसको सम्बन्ध राम्रो थिएन। वास्तवमा पूर्णिमाको चरित्रको विषयमा यता सौगातको आमा, पूर्णिमाको त्यो साथीको आमालाई भने पूर्णिमाकी कान्छी आमाले पूर्णिमाको विषयमा सबै कुरा सुनाएकी थिइन्। पूर्णिमा कस्ती केटी हो अनि पूर्णिमाले विगतमा के के गरेकी छे भन्ने कुरा भने सबै पूर्णिमाकी कान्छी आमाले सुनाएकी हुन्छिन्। असल श्रीमानलाई छाडेर केटाहरूको पछि लाग्ने अनि त्यति मात्र नभएर अहिले आफ्नो श्रीमानलाई धोका दिने हेप्ने गरेकै कारणले गर्दाखेरि पूर्णिमाको चरित्र ठिक छैन भन्दै पूर्णिमाकी कान्छी आमाले पनि यता सौगातको आमालाई सुनाएकी हुन्छिन्। यही रिस बोकेर पूर्णिमा भने रिसाउँदै आफ्नो घर समेत पुग्छिन्। वास्तवमा पूर्णिमालाई धेरै रिस उठिरहेको थियो। पूर्णिमाले पटक पटक गल्तीहरू गरिरहेकी छे भने पूर्णिमा धेरै घमण्डी पनि बन्दै गएकी छे। पूर्णिमालाई भने मेरो घरबार बिगार्ने कान्छी आमा हो जस्तो लाग्छ। कान्छी आमाले मेरो राम्रो होस् भन्ने चाहनु हुँदैन, त्यही भएर कान्छी आमाले मेरो विषयमा भए नभएको कुराहरू सौगात र सौगातको आमालाई सुनाएकै कारणले गर्दाखेरि सायद यो सब भएको होला। यसो भन्दै पूर्णिमाले भने आफ्नी कान्छी आमालाई समातेर कुट्न थाल्छिन् भने त्यहाँनिर कान्छी आमा र पूर्णिमाको झगडा परेको हामीले देख्न सक्छौँ। पूर्णिमाले भने कान्छी आमाकै कारणले गर्दाखेरि आफ्नो बिहे भने सौगातसँग नहुने पर्यो भनेर त्यहाँनिर पूर्णिमाले भने आफ्नी कान्छी आमालाई घरदेखि निकाल्न खोज्छिन्। ओ साथीहरू, 200-400 रुपियाँ दिनमा कमाउने मान्छेलाई मैले यत्रो घरको मालिकनी बनाएँ, आफ्नो बुवासँग बिहे पनि गराइदिएँ अनि अहिले भने उसैले मेरो घरबार बिगार्न खोज्ने, त्यही भएर तिमी अब यो घरमा एकछिन पनि बस्न पाउँदैनौ भन्दै त्यहाँनिर भने पूर्णिमाले आफ्नी कान्छी आमालाई धकेल्दै घरदेखि निकाल्न खोज्छिन्। तर कान्छी आमालाई बचाउन त्यहाँनिर भने पूर्णिमाका बुवा आइपुग्छन्। पूर्णिमाका बुवाले पूर्णिमालाई कतिपटक सुधार्ने कोसिस गरे, आफ्नो श्रीमान टोकलेसँगको सम्बन्ध राम्रो पार्न टोकलेसँग मिलेर बस्नुपर्छ भनेर कति पटक सम्झाए, तर पूर्णिमा भने आफ्नो श्रीमानसँग मिलेर बस्न तयार नै भएनन्। अनि अहिले भने पूर्णिमाले जस्तो नराम्रो व्यवहार आफ्नी कान्छी आमाप्रति लगाइन्, त्यही कारणले गर्दाखेरि पूर्णिमाका बुवाले अहिले भने पूर्णिमालाई घरदेखि निकालिदिएका छन्। हो साथीहरू, अहिले भने पूर्णिमा बेघर भएकी छे। पूर्णिमासँग बस्ने स्थान नै छैन, कहाँ बस्ने के खाने केही पनि कुराको पूर्णिमासँग अहिले टुङ्गो नै लागेको छैन। आफ्नी कान्छी आमालाई धेरै दुःख अनि पीडा दिएर झगडा गरेर घरदेखि निकालिदिने हुँदा अहिले भने यसरी पूर्णिमाका बुवाले पूर्णिमालाई घरदेखि नै निकालिदिएको हामीले देख्न सक्छौँ। साथीहरू, आजको यो भिडियोमा हामी भुन्टी सिरियलको गत हप्ता आएको भागमा के भयो अनि अब आउने नयाँ भागमा के हुन सक्छ भन्ने विषयमा चर्चा गर्न गइरहेका छौँ। यदि तपाईहरुलाई पनि भुन्टी सिरियल मनपर्छ भने कृपया भिडियोलाई अन्तिमसम्म हेरेर हाम्रो यो च्यानललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। भुन्टी सिरियलको नयाँ भागमा भुन्टीले भने आत्महत्या गर्ने बाटो रोजेकी थिइन्। ओ साथीहरू, भुन्टीले भने आत्महत्या गर्न खोजेकी हुन्छिन्। वास्तवमा भन्ने हो भने भूपेन्द्र अनि भुन्टीको सम्बन्ध बिग्रिसकेपछि टोकलेले भने आफ्नी बहिनी भुन्टीलाई आफूसँगै लिएर गएका थिए। अनि यसरी जब माइती घर पुगिसकेपछि भुन्टीले आफू गर्भवती छु भन्ने कुरा थाहा पाउँछिन्। भुन्टीले यसरी आफ्नो पेटभित्र बच्चा हुर्किरहेको छ भन्ने कुरा थाहा पाइसकेपछि भुन्टीले भने अब आफू भने भूपेन्द्रसँग नै सम्बन्ध राम्रो पार्नु उचित हुन्छ भन्ने सोचेर भुन्टी त्यहाँनिर भने भूपेन्द्रसँग सम्बन्ध राम्रो पार्नको लागि र भूपेन्द्रसँगै बस्नको लागि भूपेन्द्रसँग कुराकानी गर्नको लागि जान्छिन्। तर यता भूपेन्द्रले भने भुन्टीलाई निकै नै नराम्रो व्यवहार देखाउँछन्। भुन्टीलाई त लागेको थियो जब भूपेन्द्रले आफू गर्भवती भएको कुरा थाहा पाउँछन् अनि भूपेन्द्र बुवा बन्दैछन् भन्ने कुरा थाहा पाउँछन् तब भूपेन्द्रले निकै नै राम्रो व्यवहार गर्छन् होला अनि बिग्रेको सम्बन्ध पनि सुध्रन्छ होला भन्ने भुन्टीलाई लागेको थियो। तर भूपेन्द्र अर्कै केटीसँग लागेका छन् भने भूपेन्द्र अर्कै केटीसँग बे गर्न खोजिरहेका छन्। यसरी भूपेन्द्र अर्कै केटीसँग बे गर्न खोजिरहेका कारणले गर्दाखेरि भूपेन्द्र र भुन्टीको सम्बन्ध राम्रो हुँदैन। उता भूपेन्द्रलाई त भुन्टीसँग सम्बन्ध विच्छेद गर्ने एउटा बहाना चाहिएको थियो, जसकारण त्यहाँनिर भने भूपेन्द्रले भुन्टीमाथि एकदमै घिनलाग्दो आरोप लगाउन थाल्छ। तेरो पेटभित्र भएको बच्चा मेरो नभएर तेरै दाइ टोकलेको हो, मैले टोकलेसँग तँलाई नजा नजा भन्दा पनि त आफ्नो दाइसँग गइस् अनि अहिले भने तेरो पेटभित्र भएको बच्चालाई मेरो नाम दिन खोजिरहेकी छेस्। तैँले यो सम्पूर्ण सम्पत्तिको मालिक त्यही टोकलेको बच्चालाई बनाउनको लागि यो सबै घटनाहरू घटाएकी होस्, योजना बनाएकी होस्, तर म तँलाई यो घरमा बस्न नै दिँदिनँ। त्यो बच्चालाई मेरो नाम दिस् भने त ऊ राम्रो ठाउँमा हुर्किन पाउँछ, राम्रो लाउन पाउँछ भनेर तैँले यसरी टोकलेको बच्चालाई मेरो नाम दिन खोजेकी होला, तर त अब भने यो घरमा एकछिन पनि बस्दिनस् भन्दै त्यहाँनिर भूपेन्द्रले भुन्टीलाई घरदेखि नै निकालिदिन्छन्। यसरी भूपेन्द्र अनि भुन्टीको सम्बन्ध झन् धेरै बिग्रन्छ। भुन्टी भने टोकलेसँग सम्बन्ध राम्रो पार्नको लागि गएकी थिइन्, तर उल्टै भुन्टीले धेरै हेला अनि दुःख र पीडा सहनु पर्यो। हुँदै नभएको घिनलाग्दो आरोप पनि भूपेन्द्रले भुन्टीमाथि लगाइदिए। भुन्टीले भने आफ्नो पेटभित्र भएको बच्चा भूपेन्द्रकै हो भनेर भनिरहँदा पनि भूपेन्द्रले भुन्टीको कुरा पत्याउँदै पत्याएनन् अनि अन्तिममा भने यसरी भुन्टीमाथि एकदमै झुटो र गलत आरोप लाग्न पुग्यो। भूपेन्द्रले लगाएको यो झुटो र घिनलाग्दो आरोप, त्यसमाथि पनि आफ्नै दाइसँग त्यस्तो सम्बन्ध छ रे भनिसकेपछि अनि यस्तो आरोप लगाइसकेपछि भुन्टी धेरै दुखी हुन्छिन् अनि भुन्टीले भने आफ्नो घरमा पनि एउटा चिठी छाडेर जान्छिन्। भुन्टीले त्यस पछाडि के गर्ने भनेर निर्णय लिन सक्दिनन् अनि अन्तिममा आएर भुन्टीले आत्महत्या गर्नु नै उचित हुन्छ भनेर भुन्टीले आत्महत्या गर्ने बाटो रोज्छिन्। हो साथीहरू, भुन्टीले आत्महत्या गर्न खोज्छिन् अनि भिरमा गएर हाम फलान्छिन्, तर सही समयमा टोकलेले भने भुन्टीलाई भेटाउँछन्। भुन्टी हराएको सूचना चारैतिर फैलिएको थियो। भुन्टी हराएका कारणले गर्दाखेरि उनीहरूले प्रहरीलाई समेत खबर गरेका हुन्छन्, जसकारण टोकलेले आफ्नी बहिनी भुन्टीलाई आत्महत्या गर्नै लाग्दा समात्न पुग्छन्। यदि सही समयमा टोकले आएर त्यहाँनिर भुन्टीलाई समातेका थिएनन् भने भुन्टीको मृत्यु भइसक्थ्यो। भूपेन्द्रले दिएको दुःख अनि लगाएको आरोपकै कारणले गर्दाखेरि भुन्टीले भने आत्महत्या गर्न बाध्य भएकी थिइन्। यसरी भुन्टीले यस्तो कदम चालेको देखेर यता टोकलेलाई भुन्टीको यो कदम मन पर्दैन अनि टोकलेले भुन्टीलाई एक झापड हान्छ। टोकलेले मात्र नभएर भुन्टीकी आमाले पनि भुन्टीलाई एक झापड हान्छिन्। तैँले यस्तो निर्णय लिनुभन्दा अगाडि अनि मर्नुभन्दा अगाडि हाम्रो के हुन्छ होला भनेर तैँले सोच्न सकिनस्, तैँले किन यस्तो कदम चालिस् भन्दै त्यहाँनिर भुन्टीकी आमाले भुन्टीलाई प्रश्न गर्छिन्। भुन्टी भने दुखी हुँदै भूपेन्द्रले मलाई त्यति धेरै दुःख अनि पीडा दिए, यति धेरै हेला गरे अनि दाइ र मेरो सम्बन्ध या भनौँ सम्बन्धलाई गलत नजरले हेरेर यस्तो घिनलाग्दो आरोप लगाए। भूपेन्द्रले यस्तो आरोप लगाइसकेपछि मैले कुनै बाँच्ने आधार देखिनँ, त्यही भएर मैले मर्ने निर्णय लिएको थिएँ भन्दै त्यहाँनिर भुन्टीले भन्छिन्। भुन्टीले यसरी कुनै पनि बाँच्ने आधार देखिन भनेको देखेर झन् धेरै आमा रिसाउन पुग्छिन्। तँलाई यति धेरै माया गर्ने दिदी दाई अनि यता हामी आमा बुवा छौँ, अनि त भने त्यही भूपेन्द्रले झुटो आरोप लगायो भन्दैमा मर्नु नै पर्छ त। अब तैँले कहिले पनि यसरी आफ्नो ज्यान फाल्ने, आफूलाई दुःख दिने निर्णय लिँदिनस्, अब भने तैँले यस्तो कदम कहिले पनि चाल्दिनस् भनेर हाम्रो कसम खा भन्दै त्यहाँनिर भने भुन्टीकी आमाले भुन्टीलाई कसम खान लगाउँछिन् भने अर्कोतिर टोकलेले पनि अब भने भुन्टीले यस्तो कदम चाल्दिन भनेर कसम खाने मात्र होइन, हामी सबैजना मिलेर जुन आरोप अनि घिनलाग्दो सोच भूपेन्द्रले बनाएको छ, हामीले भूपेन्द्रले लगाएको त्यो आरोप झुटो हो भन्ने कुरा प्रमाणित गर्नुपर्छ अनि दाई र बहिनीको यस्तो सम्बन्धलाई गलत नजरले हेर्ने त्यो भूपेन्द्रलाई कानुनी रूपमा पनि हामीले सजाय दिनुपर्छ भन्दै त्यहाँनिर टोकलेले पनि भन्छन्। त्यस पछाडि भने सबैजना मिलेर घरतिर लाग्छन्। घर गइसकेपछि सबैजना भने त्यहाँनिर भूपेन्द्रको घरमा अब कुराको टुङ्गो लाउन जाने निर्णय लिएका थिए। उनीहरू जसरी पनि भूपेन्द्रले लगाएको त्यो झुटो आरोप एकदमै गलत हो भन्ने कुरा प्रमाणित गर्न खोजिरहेका हुन्छन्। तर भुन्टी भने भूपेन्द्रको घरमा जान नै चाहदिनन्। त्यो घरमा मैले धेरै दुःख अनि पीडा सहनु पर्यो, अब गएर पनि केही हुँदैन, त्यही भएर त्यो घरमा नजाने भनेर भुन्टीले भन्छिन्। तर सबैजना घर परिवारका अन्य सदस्य भने हामीले जसरी पनि जानुपर्छ, यदि हामी चुप लाग्यौँ भने त त्यो घिनलाग्दो त्यो अपराधी ज्वाइँले सोचेको कुरा त सत्य साबित हुन्छ। त्यही भएर हामीले उक्त कुरामा कुनै पनि सत्यता छैन भन्ने कुरा प्रमाणित गर्नको लागि भए पनि एकपटक भूपेन्द्र भए ठाउँमा गएर हस्पिटलमै गएर जाँच गराएर भए पनि सम्पूर्ण सत्य कुरा प्रमाणित गर्नुपर्छ, त्यस पछाडि ढुक्क हुन्छ भन्दै त्यहाँनिर टोकलेले भन्छन्। अनि सम्पूर्ण भुन्टीका आमा बुवा दिदी अनि भुन्टी सबैजना भने भूपेन्द्रको घरतिर लाग्छन्। उता भूपेन्द्र भने अर्कै केटीसँग आफ्नो सम्बन्ध अगाडि बढाइरहेका छन् भन्ने कुरा त हामी सबैलाई थाहा छँदैछ। भुन्टीसँगको सम्बन्ध सकिने बित्तिकै भूपेन्द्र भने अर्कै केटीसँग लागेका छन्। त्यही केटीसँग घुम्ने, सामान किन्न जाने, रमाइलो गर्ने भूपेन्द्र पटक पटक गर्छन्। आफ्नो दाईको आँखा छलेर पनि भूपेन्द्र त्यही केटीको पिछा गरेर हिँडिरहेका छन्। यसरी अहिले भने भूपेन्द्रले एकदमै ठुलो गल्ती गरिरहेका छन्। दाईलाई छलेर अनि सत्य कुरा दाईलाई नभनिकन यसरी भूपेन्द्र भने अर्कै केटीसँग भेटघाट गर्ने अनि घुम्ने गरिरहँदा अर्कोतिर भने अहिले जेठा दाईले यस विषयमा केही शङ्का त पाएका छन्, तर सम्पूर्ण कुरा भने जेठा दाईलाई राम्ररी थाहा छैन। यता भूपेन्द्रले भने त्यही केटीसँग बे गर्ने अनि भुन्टीलाई चाँडोभन्दा चाँडो डिभोर्स दिने भनेर पनि योजना बनाइसकेका छन्। ओ साथीहरू, भूपेन्द्रले अहिले भने चाँडोभन्दा चाँडो म भुन्टीलाई डिभोर्स दिन्छु अनि तिमीसँग बे गर्छु भन्दै उक्त केटीलाई आश्वासन दिएको पनि हामीले देख्न सक्छौँ। यता भूपेन्द्र भने भुन्टी मरे पनि अब त मलाई केही पनि फरक पर्दैन भनेर समेत भन्छन्। यसरी अहिले भूपेन्द्र कति धेरै स्वार्थी भएका छन् भन्ने कुरा पनि त्यहीँनिर प्रमाणित हुन्छ। यता अर्कोतिर भने भूपेन्द्र भुन्टीलाई खोज्नको लागि गएका भनेर आफ्नो जेठा दाईलाई भन्छन्, तर जेठा दाईले भने भूपेन्द्रको कुरा पत्याएका नै हुँदैनन्। मैले खोज्न जा, भुन्टीलाई घरमा लिएर आइज भन्दा भूपेन्द्र नमान्ने मान्छे अहिले आफै भुन्टीलाई खोज्छु भन्दै गएको छ। त्यो त भुन्टीलाई खोज्न गएको हो कि होइन भनेर पनि त्यहाँनिर दाईले शङ्का गरेका छन्। यता भीमले भने भूपेन्द्रलाई फोन गरेर चाँडोभन्दा चाँडो बोलाउँछन्। दाई रिसाइरहनु भएको छ, तपाईँ चाँडै घरमा आउनु, दाईले त तपाईँमाथि शङ्का गर्न थाल्नु भएको छ, तपाईँ त भाउजूलाई खोज्न जानुभएको हो कि होइन भनेर पनि दाईले शङ्का गर्नुभएको छ अनि तपाईँको कुरा दाईले पत्याउनु भएको छैन, त्यही भएर चाँडो घरमा आउनु भन्दै त्यहाँनिर भने भीमले भूपेन्द्रलाई फोन गरेर बोलाउँछन्। अर्कोतिर भने टोकले अनि भुन्टी सबैजना पनि भूपेन्द्रको घरमा पुग्छन्। अन्तिम पटक कुरा गरेर सबै कुराको छिनोफानो गर्नको लागि उनीहरू भूपेन्द्रको घरमा पुगेका थिए। यता टोकलेले भुन्टीलाई घरमा लिएर आइसकेपछि भीमले पनि भूपेन्द्रलाई फोन लगाउँछ अनि भुन्टी भाउजू भेटिनु भएको छ, त्यही भएर त भाउजूसँग कुरा गर्नको लागि तपाईँ थपक्क चाँडोभन्दा चाँडो घरमा आउनु भन्दै त्यहाँनिर भीमले पनि भन्छ। यसरी भीमले भनिसकेपछि भूपेन्द्र पनि घरमा आउँछ अनि घरमा भुन्टीलाई देखिसकेपछि यस्ता गल्ती गर्नेहरू, यस्ता मान्छेहरूलाई किन घरमा राख्नु भएको, थपक्क घरदेखि बाहिर निकाल्नु नि, यसो भन्दै त्यहाँनिर भूपेन्द्रले भन्छन्। भूपेन्द्रले भुन्टीलाई घरमा देख्ने बित्तिकै हेला गरेर थाल्छन्।
यता जेठा दाइले भने भुन्टीको पेटभित्र टोकलेको बच्चा छैन भन्ने कुरा मलाई राम्रोसँग थाहा छ, तर भूपेन्द्रको सन्तुष्टिको लागि भए पनि हामीले हस्पिटल गएर चेक जाँच गर्नुपर्छ। तर हामीले यता भूपेन्द्र अनि भुन्टीलाई छुटाउनु भन्ने हुँदैन, यति राम्रो जोडीलाई हामीले छुटाउनु हुँदै हुँदैन भन्दै त्यहाँनिर भने भन्छन्। तर भुन्टी आफै पनि अब भने भूपेन्द्रसँग बस्न सक्दिनँ भनेर भन्छन्। भुन्टी मात्र नभएर भुन्टीका सम्पूर्ण परिवारले पनि आफ्नी बहिनी भुन्टी अब भने भूपेन्द्रसँग बस्न सक्दिनँ। जुन व्यक्तिले दाई अनि बहिनीको पवित्र नातामाथि यस्तो घिनलाग्दो आरोप लगायो अनि गलत नजरले हेऱ्यो, त्यस्तो व्यक्तिसँग मैले आफ्नी बहिनी भुन्टीलाई कसरी राख्न सक्छु? त्यही भएर म अब भने भुन्टीलाई भूपेन्द्रसँग बस्न दिँदिनँ र भूपेन्द्र र भुन्टी एक हुन सक्छन् जस्तो लाग्दैन। त्यही भएर यो भूपेन्द्र अनि भुन्टीको सम्बन्ध मिलाउने, उनीहरूलाई एक बनाउने कोसिस हामीले गर्नु हुँदैन, तर सत्यता भन्ने बाहिर निकाल्नुपर्छ। जुन आरोप भूपेन्द्रले लगाएको हो त्यो आरोप झुटो हो भन्ने कुरा प्रमाणित गरिसकेपछि हामी हाम्री बहिनी भुन्टीलाई लिएर जान्छौँ भन्दै त्यहाँनिर टोकलेले भन्छन्। त्यस पछाडि सबैजनाको सल्लाह अनुसार अनि भूपेन्द्रले भनेअनुसार नै अब भने हस्पिटलमा गएर भुन्टीको चेक जाँच सुरु हुन्छ। यता हस्पिटलमा डाक्टरले जाँच गरिसकेपछि भने भुन्टी गर्भवती नै रहेनछिन्, भुन्टीको पेटभित्र बच्चा नै रहेनछ भन्ने कुरा थाहा हुन्छ। यो कुरा थाहा पाइसकेपछि सबैजना छक्क पर्छन्। ओ साथीहरू, अहिले भने भुन्टीको पेटभित्र बच्चा छँदै छैन भन्ने कुरा प्रमाणित भएको छ। अनि यसै कारणले गर्दाखेरि त्यहाँनिर भने भूपेन्द्रले लगाएको त्यो गलत आरोप पनि झुटो साबित भएको छ। भूपेन्द्रले लगाएको आरोप झुटो रहेछ भन्ने कुरा डाक्टरले हस्पिटलमा देखाएको रिपोर्टबाट नै प्रमाणित हुन्छ। यता भूपेन्द्रलाई त भुन्टीसँग डिभोर्स गर्ने अनि भुन्टीलाई धोका दिएर अर्कै केटीसँग लाग्ने एउटा बहाना चाहिएको थियो। त्यही कारणले गर्दाखेरि नै भूपेन्द्रले भने यसरी भुन्टी र टोकलेको सम्बन्धलाई नराम्रो नजरले हेरेका थिए भने उनले निकै नराम्रो तरिकाले भुन्टीलाई हेला समेत गर्छन्। भुन्टीको पेटभित्र भएको बच्चा आफ्नो नभएर टोकलेकै हो अनि टोकले र यता भुन्टीको नाजायज सम्बन्ध छ भन्दै यस्तो गलत आरोप पनि उनले लगाउँछन्। तर अन्तिममा आएर सम्पूर्ण कुराहरू असत्य साबित भएको छ। भुन्टीले लगाएको या भनौँ भूपेन्द्रले लगाएको त्यो आरोप झुटो हो भन्ने कुरा प्रमाणित भइसकेको छ। भूपेन्द्रले भुन्टीलाई धेरै दुःख अनि पीडा दिए अनि भुन्टीले पनि धेरै दुःख र कष्ट सहेर भूपेन्द्रसँग बस्नु पर्यो। भूपेन्द्रले मात्र नभएर भूपेन्द्रको सम्पूर्ण परिवारले नै भुन्टीलाई दुःख र पीडा दिए। भुन्टीले भने बालकुमारी अनि अर्कोतिर भूमिका, भूपेन्द्र, भीम सबैजनाबाट धेरै दुःख र कष्ट सहनु पर्यो। बे गरेर आएदेखि नै भुन्टीले धेरै दुःख र पीडाहरू सहेकी थिइन् अनि कहिले पनि खुसीसँग बस्न सकेकी थिइनन्। भूपेन्द्रले पनि साथ नदिसकेपछि अन्तिममा आएर भुन्टीले भने भूपेन्द्रलाई सधैँको लागि छोड्ने निर्णय लिन्छिन्। भूपेन्द्रलाई मैले सधैँको लागि छाड्नु नै उचित हुन्छ भनेर त्यहाँनिर भने भुन्टीले भूपेन्द्रलाई छाडेकी थिइन्। अनि अन्तिममा आएर अहिले भने भुन्टीमाथि अनि भुन्टी र टोकलेको सम्बन्धमाथि एउटा ठुलो प्रश्न चिन्ह खडा भएको थियो। तर भूपेन्द्रले लगाएको त्यो आरोप अहिले भने गलत भएको छ। अब भने भूपेन्द्र पछुताउने दिनहरू सुरु भइसकेका छन्। भूपेन्द्रका अब भने नराम्रा दिनहरू सुरु भइसकेका छन्। भूपेन्द्रले टोकले अनि भुन्टीको सम्बन्धलाई नराम्रो नजरले हेरेर एकदमै घिनलाग्दो र ठुल्ठुला झुटा आरोपहरू लगाए। अब भने भूपेन्द्र पक्कै पनि पछुताउनेछन्। यसरी भुन्टीको पेटभित्र कुनै पनि बच्चा छैन भन्ने कुरा प्रमाणित भइसकेपछि जेठा दाइले पनि भुन्टीलाई नै साथ दिन्छन्। जेठा दाइलाई त अहिले राम्रोसँग थाहा छ भुन्टी असल अनि सोझी हुन्। यसरी असल अनि सोझी श्रीमतीसँग बे गरेर भूपेन्द्रले यति सजिलै भुन्टीलाई धोका दिन पाउँदैन अनि यति सजिलै म भूपेन्द्रलाई डिभोर्स दिनको लागि पनि म अनुमति दिँदिनँ भन्दै त्यहाँनिर जेठा दाइले पनि भनेका छन्। अहिले भुन्टीलाई बुझ्ने भनेको गाउँमा भुन्टीका ससुरा अनि जेठा दाई भुवनले मात्र हो, बाँकी सबैले भुन्टीलाई दुःख अनि पीडा दिने गर्थे। यता अहिले भने अब भूपेन्द्रले जसरी पनि भुन्टीसँग माफी माग्नुपर्ने अवस्था आउन सक्छ। अब भने भूपेन्द्रले लगाएको आरोप गलत हो भन्ने कुरा प्रमाणित भइसकेपछि टोकलेले भने भूपेन्द्रलाई कानुनी रूपमा सजाय दिएर नै छाड्छु पनि भनेका छन्। त्यही भएर यदि टोकलेले कानुनी कदम चाल्ने हो भने यता भूपेन्द्र जेल समेत जान सक्छन्। अर्कोतिर हेर्दा हामीले अहिले भने टोकले अनि अर्कोतिर पूर्णिमाको सम्बन्ध पनि बिग्रेको देखेका थियौँ। ओ साथीहरू, टोकले र पूर्णिमाको सम्बन्ध पनि पहिला जस्तो छैन।
पूर्णिमाले भने टोकलेलाई डिभोर्स दिएर आफ्नै साथीसँग बिहे गरेर आफ्नो जीवन अगाडि बढाउने सोचेकी थिइन्, तर पूर्णिमाको यो योजना पनि सफल हुन सकेन। वास्तवमा यता पूर्णिमा भने आफ्नो साथी सौगातसँग बिहे गर्न चाहन्थिन्, तर पूर्णिमाको त्यो साथीले पनि पूर्णिमा कस्ती केटी हो भन्ने कुरा प्रष्टसँग थाहा पाउँछ। पूर्णिमा गलत रहेछ, पूर्णिमा धेरै स्वार्थी भइछे अनि सम्पत्ति र धनको घमण्ड गर्न थालिछे। पूर्णिमाले असल श्रीमान टोकलीलाई धोका दिएकी रहेछ भन्ने कुरा अहिले भने पूर्णिमाको साथी त्यो सौगातले पनि थाहा पाउँछ। त्यस पछाडि भने पूर्णिमाको उक्त साथी सौगातले पूर्णिमासँग बिहे नगर्ने भएको छ। यो कुरा सुनिसकेपछि पूर्णिमा धेरै दुखी हुन्छन्, किनभने पूर्णिमालाई लागेको थियो सौगात आफूसँग बिहे गर्न तयार हुन्छ अनि सौगातसँग बिहे गर्छु भन्ने पूर्णिमालाई लागेको थियो। तर अन्तिममा आएर सौगातले पनि पूर्णिमासँग बिहे नगर्ने भएको छ भने पूर्णिमा त सौगातसँग कुरा गर्नको लागि सौगातको घरमा नै पुगेकी थिइन्, तर त्यहाँनिर भने सौगातको आमाले पूर्णिमालाई घरदेखि नै निकालिदिन्छन्। तिमीले मेरो छोराले धन अनि सम्पत्ति कमाइसकेपछि त्यही धन सम्पत्ति पाउने आशले मेरो छोराको पिछा गरेर हिँडिरहेकी छौ, त्यही भएर तिमी म कहिले पनि मेरो छोरासँग बिहे गर्न पाउँदैनौ भनेर यसरी सौगातको आमाले भने पूर्णिमालाई भन्छन्। अहिले भने पूर्णिमा न यता न उता परेर बस्नुपर्ने अवस्था आएको छ। यता अर्कोतिर भने पूर्णिमालाई बुवाले घरदेखि निकालिदिएका छन्। पूर्णिमाले जस्तो नराम्रो व्यवहार आफ्नी कान्छी आमालाई देखाउँछिन्, त्यही कारणले गर्दाखेरि पूर्णिमाका बुवाले पूर्णिमालाई घरदेखि नै निकालिदिन्छन्। पूर्णिमाले भने कान्छी आमाकै कारणले गर्दाखेरि आफ्नो बिहे भने सौगातसँग हुन पाएन भनेका कारणले अनि या भनौँ आफ्नी कान्छी आमाले नै गर्दा यो सब भएको हो भनेर पूर्णिमाले भने आफ्नी कान्छी आमालाई घरदेखि निकाल्न खोजेकी थिइन्। पूर्णिमाले आफ्नी कान्छी आमालाई घरदेखि निकाल्न खोज्छिन्, तर यता पूर्णिमाका बुवाले कान्छी आमालाई भने जोगाउँछन् अनि पूर्णिमालाई नै घरदेखि निकालिदिन्छन्। त मानव रूपी दानव हो, तमा कुनै मानवता नै छैन। आफ्नो श्रीमान टोकलेसँगको सङ्गत गर्दा तमा अलिकति मानवता आएको थियो, तर टोकलेलाई धोका दिइसकेपछि तैँले अनि टोकलेको सङ्गत छाडिसकेपछि तमा मानवता हराएको छ अनि त भित्र एउटा राक्षस पलाएको छ भन्दै त्यहाँनिर भने पूर्णिमाका बुवाले भन्छन् अनि पूर्णिमालाई सधैँको लागि घरदेखि निकालिदिएका छन्। यसरी पूर्णिमाले देखाएको घमण्ड अनि देखाएको स्वार्थकै कारणले गर्दाखेरि अहिले भने पूर्णिमाको न खाने टुङ्गो छ न त बस्ने नै। अब भने पूर्णिमाले पनि धेरै दुःख पाउने भएकी छिन् भने अर्कोतिर भूपेन्द्रले अब पछुताउनु पर्ने भएको छ। भूपेन्द्रले अब जसरी पनि भुन्टीसँग माफी माग्नुपर्छ, तर विगतमा भुन्टीले भने जसरी नै भुन्टीले अब भने भूपेन्द्रलाई माफ नगर्ने भएकी छिन् अनि भूपेन्द्र र भुन्टी कहिले पनि सँगै नबस्ने भएका छन्। साथीहरू, अब भने भुन्टीले अनि टोकरले मिलेर भूपेन्द्रलाई कानुनी रूपमा सजाय दिनुपर्छ कि पर्दैन, तपाईहरूलाई के लाग्छ? तल रहेको खाली कमेन्ट सेक्सनमा आफ्ना मनमा लागेका विचार र प्रतिक्रियाहरू लेख्न भने नबिर्सिनु। अनि यस्तै खालको भिडियोहरू हेर्नको लागि हाम्रो यो च्यानललाई पनि सब्सक्राइब गर्न सक्नुहुनेछ। तपाईँले गर्नुभएको लाइक, सेयर अनि सब्सक्राइबको लागि धेरै धेरै धन्यवाद।